2081 साल कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी हुन्छ। त्यही दिन उनलाई पक्राउ गरेर रातारात कास्की प्रहरीको हिरासतमा पुर्याइन्छ। सहकारी ऐनले परिभाषित ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान गर्नका लागि भन्दै लामिछाने पक्राउ परेको 2 महिना पुग्ने लागेको छ। यसबीचमा उनलाई चितवन, रूपन्देही, काठमाडौँ र कास्की घुमाउने काम भइरहेको छ। उनलाई अब पर्सामा लगेर अनुसन्धान सुरु गरिँदैछ। त्यहाँ लैजानु अघि पर्साको प्रहरी हिरासतमा उडुस मार्ने दबाई छर्कने काम भएको खबर समेत बाहिरिएको छ। अझै पनि रवि लामिछानेमाथि प्रतिशोध साधेर नै अनावश्यक हिरासतमा राखेर शारीरिक र मानसिक यातना दिने काम भएको र यो गतिविधिले उनको मानवाधिकार समेत हनन हुन पुगेको भन्दै अहिले ऐक्यबद्धता समेत सुरु भएको छ। यतिसम्म कि रवि लामिछानेलाई रक्सीले मातिएर आएका प्रहरीले अमानवीय व्यवहार गरेकोदेखि निजी डायरी गायब बनाइएको र बिरामी हुँदा समेत मध्यरातमा झाङ्गल जुङ्गुल बनाएर एउटा जिल्लाबाट अर्को जिल्लामा पुर्याएको विषय समेत बाहिरिएको छ। यो प्रकरणले नेपाल प्रहरीका आइजिपी एवं महानिरीक्षक बसन्त बहादुर कुँवरको समेत टाउको दुखाइको विषय बनिरहेको छ। उनले समेत मानवाधिकार आयोगसम्म पुगेर आफ्नो बयान दिनुपर्ने दिन आएको छ। रविको मानवाधिकार हनन हुने काम कसरी भएको हो भन्दै मानवाधिकार आयोगका व्यक्तिहरूले आइजिपी कुँवरसँग जवाफ माग्ने काम गरेका छन्। उसो भए प्रहरीको हिरासतभित्र रवि लामिछानेको मानवाधिकार हनन हुन कसरी पुग्यो? के रवि लामिछानेलाई रक्सीले मातेर आएका प्रहरीले तथा नाम गाली गरेकै हुन् त? उनको निजी डायरी गायब बनाएर कहाँ राखिएको छ? यसभित्र लुकेको खास तथ्य चाहिँ के हो त?
प्रहरीले हतियार बोकेर गएको छ, त शब्द प्रयोग भएको छ, अनि उहाँलाई मार्दैन भनेर भन्न सकिन्छ भने?
यदि 12-1 बजे उहाँलाई चाहिँ बाई रोड लग्यो भन्ने कुरा छ, त्यो गरेको हो त्यो गलत।
विषयान्तर गरिँदैछ क्या त्यो यतापट्टि क्या, हामी यतापट्टि उनीहरूले त राजनीति प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्।
सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको।
जाँडखाको प्रहरीले राति 10-11 बजे उठेर समातेर बाहिर तान्ने।
ती मध्यरातमा एक ठाउँबाट अर्को ठाउँमा ल्याउन पाउने अधिकार छैन।
माननीय ऋषिकेश पोखरेलको 14 करोड 51 लाख, माननीय धनराज गुरुङको 14 करोड 86 लाख प्रत्यक्ष छ। फेरि
नमस्कार, म टेकमान शाक्य। अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया अहिले नै च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। रवि लामिछानेको मानवाधिकार हनन कसरी भयो त? उनलाई यति लामो समयसम्म हिरासतमा राखेर राजनीतिक प्रतिशोध साध्ने काम भएकी थियो? के रवि लामिछाने हिरासतभित्र सुरक्षित छैनन्? उनीमाथि यातना दिने काम कसरी भइरहेको छ? प्रहरीले नै उनलाई धम्क्याउने, थर्काउने जस्ता अपमानजनक व्यवहार गरेर दुर्व्यवहार गरिरहेको छ। उसो भए नेपालको संविधान, ऐन, नियम र कानुनले हिरासतभित्र रहेकाहरूको हक अधिकारबारे के कस्ता विषय सुनिश्चित गरेको छ त? एकैछिनमा संविधानको धारा एवं उपधारादेखि ऐन, नियम र कानुनको दफा उपदफा पल्टाएर देखाउँछौँ नै। त्यसअघि रवि लामिछानेमाथि के कस्ता यातना, ज्यादती एवं मानवाधिकार हननका गतिविधि भइरहेका छन् त? राष्ट्रिय स्वतन्त्र पार्टी, उनका समर्थक र पछिल्ला दिन उनको मानवाधिकारको विषयलाई लिएर भइरहेका ऐक्यबद्धताबारे चर्चा गर्दैछौँ। सहकारी प्रकरणमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका आरोपितलाई भने समातेर कठघरामा उभ्याउने हुती देखाउन यो सरकारले सकिरहेको छैन। अहिले पनि काङ्ग्रेस उपसभापति धनराज गुरुङदेखि एमालेका ऋषिकेश पोखरेलहरू छाती चौडा बनाएर हिँडिरहेका छन्। तर रवि लामिछानेलाई भने पक्रेर हिरासतको बास गराएको झन्डै 2 महिना बित्न लागिसक्यो।
रवि लामिछाने त गोर्खा मिडिया नेटवर्क प्रणालीको पुँजी अपचलनमा भेटिए। धनराज गुरुङ त प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिया छन्। हामीले प्रारम्भिक अनुसन्धान र प्रमाण पठाएका छौँ। तपाईँले सुन्नुभएको छ? अनुसन्धान प्रक्रिया अगाडि बढेको सुन्नुभएको छ?
यसले राजनीतिक प्रतिशोध साध्ने काम भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले मानवाधिकार आयोग गुहारिरहेको छ। कसैलाई कानुन कसैलाई उन्मुक्तिको प्रयास भएको भन्दै रासोपाले नेपालको संविधानको धारा 18 विरुद्ध लामिछानेलाई अनावश्यक दुःख दिने काम गरिरहेको भन्दै आपत्ति जनाएको छ। उसो भए नेपालको संविधानको धारा 18मा के व्यवस्था गरिएको छ त? नेपालको संविधानको धारा 18 को 1मा सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भनिएको छ। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनिएको छ। यदि संविधानको धारा 18 लागू हुने थियो भने कानुन सबैलाई लाग्ने थियो। रवि लामिछाने सहित धनराज गुरुङ र ऋषिकेश पोखरेलहरू समेत अनुसन्धानमा तानिने थिए। राजनीतिक प्रतिशोध साध्ने काम हुँदैन थियो भन्ने तर्क रासोपाको छ। धारा 18मा गरिएको व्यवस्था विपरीत कानुनको समान संरक्षणबाट वञ्चित गर्ने काम सरकारबाटै भएको भन्दै रासोपाले मानवाधिकार आयोग गुहारिरहेको छ। अदालतको इजलासभित्र हतियारधारी प्रहरी छिर्न पाइने कुनै कानुनी व्यवस्था एवं प्रावधान छैन र त्यो मिल्दैन पनि। तर रवि लामिछानेको हकमा भने इजलासभित्रै हतियारधारी प्रहरी प्रवेश गरेर दुर्व्यवहार गरेको विषय बाहिरिएको छ। लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद थप्न कार्तिक 8 गते बिहिबार जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा उपस्थित गराउने क्रममा उनलाई प्रहरीले दुर्व्यवहार गरेको भन्दै स्वतन्त्र कानुन व्यवसायी मञ्चले राष्ट्रिय मानवाधिकार आयोगमा ध्यानाकर्षण पत्र नै बुझाएको थियो, जुन पत्रमा लामिछानेलाई कानुन व्यवसायीसँग भेटघाट गर्न नदिएको, निरन्तर बयान नलिएर 144 घण्टा हिरासतमा राख्न 8 घण्टा मात्र बयान लिएको र 3वटा मात्र प्रश्न सोधिएको उल्लेख छ। अदालत परिसरमा हात हतियारसहित दङ्गा प्रहरीबाट भेटघाटमा रोक लगाएको भन्दै पत्रमा प्रहरीले स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गरेकाले छानबिन गरी कारबाही गर्न माग समेत गरिएको छ। इजलासमा बहस भइरहँदा लामिछानेका कानुन व्यवसायीले दिएको कागजातमा हस्ताक्षर गर्न लाग्दा प्रहरी अधिकृतले केमा सही गरिस् तैँले भन्दै ततर मम गर्दै हप्की दप्की गरेको विषय समेत सतहमा आएको छ।
प्रहरीले हतियार बोकेर गएको छ, त शब्द प्रयोग भएको छ, अनि उहाँलाई मार्दैन भनेर भन्न सकिन्छ भने अदालतभित्र इजलासमा त्यो खालको व्यवहार गरिन्छ भने उसको मात्र नियन्त्रणमा हुँदा के हुन्छ होला, तपाईँहरू आफै अनुमान गर्नुहोस् न। अनि उहाँलाई मार्दैन भनेर भन्न सकिन्छ भने सकिन्छ। इजलासभित्र हतियार बोकेर आएर तैँले कसको आदेशले गरिस् भनेर भन्छ भने कसको आदेशले खोकिस् भनेर त्यहाँभित्र भन्दैन भन्ने आधार।
अपवाद बाहेक नागरिकलाई मध्यरातमा पक्रने, बयान लिने, ओसार पसार गर्ने सबै काम कानुन त वर्जित छ। रवि लामिछानेलाई मध्यरातमा ठाउँ स्थानान्तरण गर्ने कार्यले विधिको शासनलाई पुनः लज्जित पारेको भन्दै अहिले विरोध भइरहेको छ। 2081 साल मङ्सिर 19 गते दिनभर लामिछानेलाई चितवनमा रहेको जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराइएको थियो। त्यसको भोलिपल्ट मङ्सिर 20 गते बिहान 11 बजे हवाई जहाज मार्फत चितवनबाट कास्की जिल्ला प्रहरी कार्यालय लैजाने बताइएको थियो। तर मङ्सिर 19 गते सुतिरहेको समयमा अचानक झाङ्गल झुङ्गुल बनाएर उठाएर रातिको 11 बजे लामिछानेलाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको भनिएको छ। उक्त घटना सरकारको प्रत्यक्ष निर्देशनमा भएको भन्दै चर्को आलोचना भइरहेको छ। यो घटनाप्रति रवि लामिछाने ठग नै हो भनेर हिँडिरहेका सत्तारूढ दलकै नेताहरूले पनि गलत भएको भनिरहेका छन्।
यदि 12-1 बजे उहाँलाई चाहिँ बाई रोड लग्यो भन्ने कुरा छ, त्यो गरेको हो भने त्यो गलत हो। सरकारले गरे पनि, प्रहरीले गरे पनि, कसले गरे हो त्यो गर्न पाइँदैन। मानव अधिकारको उल्लङ्घन हो। दिउँसो थियो, उज्यालै थियो, राति के गरेर लग्यो, कसो गरेर लाग्यो, सुतिरहेको त्यो यदि सरकार पुलिसले गरेको छ भने कारवाही हुनुपर्छ।
मध्यराति गाडीमा राखेर अर्को ठाउँमा लगिएको घटनामा छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी परेको छ। अस्वस्थ अवस्थामा, उच्च रक्तचाप भएको अवस्थामा जबरजस्ती गाडीमा राखेर बुधबार राति लामिछानेलाई चितवनबाट प्रहरीले पोखरा लगेको भनिएको छ। बिहिबार मात्र पोखरा लैजाने भनेर झुक्याएर त्यसको अघिल्लो दिन मध्यरातमै अर्को जिल्ला पुर्याएर उनका आफन्तलाई समेत प्रहरीले झुक्याएको आरोप लागिरहेको छ। लामिछाने पत्नी निकिता पौडेलले यसै विषयमा मानवाधिकार आयोगका सचिव मुरारी खरेललाई भेटेर लिखित उजुरी समेत दिएकी छिन्। यदि रवि लामिछानेका समर्थक रासोपा र रासोपाका कार्यकर्ताहरूले लगाएको यो आरोप सही छ भने प्रहरी एवं सरकारी अधिकारीले यो गर्न पाउँदैनन्। उसो भए कानुनले वर्जित गरेको मध्यरातमा पक्रने, बयान लिने, ओसार पसार गर्ने लगायत गतिविधि गर्ने अधिकारीमाथि कारबाही हुने कस्ता खालका कानुनी प्रावधान छन् त? अब अर्को घटनाबारे पनि चर्चा गरौँ। रवि लामिछानेको निजी डायरी हिरासतबाट गायब बनाइएको भनिएको छ, जुन नागरिकको मौलिक हक तथा गोपनीयताको हक विरुद्ध रहेको भन्दै चर्को विरोध भइरहेको छ। यसअघिका घटनाक्रमलाई हेर्ने हो भने केपी शर्मा ओलीदेखि अरू थुप्रै नेताहरूले प्रहरी हिरासतभित्र डायरी व्यवस्थापन गरेको विषय बेला बखत चर्चामा आउने गर्छ। तर यदि रवि लामिछानेको निजी डायरी समेत हिरासतभित्रैबाट गायब पारिएको हो भने त्यो न्यायिक हुन सक्दैन।
अब डायरी त लेख्न पाउँछ नि त, किनभने स्वयं विश्वेश्वर प्रसाद कोइरालाले पञ्चायतकालको बेला त्यो पनि हैन, त्यस्तो बेला पनि बीपीले त जेलमै बसेर किताब लेख्नु हो नि त। र यसरी मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई नेपालको कानुन अनुसार कारवाही हुनुपर्छ।
यस्तो काम गर्न पाइने कि नपाइने, हिरासतभित्रैबाट डायरी गायब हुने विषय आफैमा चान्चुने छैन। यसरी अमानवीय गतिविधि गरिएको हो भने उनीहरूमाथि कस्ता खालका कानुन आकर्षित हुन सक्छन् त? अनुसन्धानका क्रममा कतिपय गोप्य कागजातहरू सार्वजनिक गर्न मिल्दैन, किनभने त्यसले अनुसन्धान प्रक्रियालाई नै प्रभावित पार्न सक्छ। तर रवि लामिछानेको हकमा भने अनुसन्धानको क्रममा रहेका विषयका केही गोप्य कागजातहरू समेत मिडिया मार्फत सार्वजनिक गर्ने काम भइरहेको छ। राज्य संयन्त्रले नियोजित रूपमा सञ्चार माध्यम प्रयोग गरेर रविलाई अपराधीको रूपमा प्रचार प्रसार र बदनाम बनाउने प्रयत्न भइरहेको रासोपाको दावी छ। जुन गतिविधिले रवि लामिछानेको मानहानि भइरहेको, गोपनीयताको हननका साथै चरित्र हत्या समेत भइरहेको भन्दै रासोपाले आधिकारिक विज्ञप्ति नै सार्वजनिक गरिरहेको छ। न्यायिक प्रक्रियालाई समेत प्रभावित पार्ने गरी राज्य संयन्त्र एक सार्वजनिक व्यक्ति विरुद्ध नियोजित रूपमा परिचालन गरिएको भन्दै विरोध भइरहेको छ। अनुसन्धानका क्रममा रहेका विषयका केही गोप्य कागजात सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने विषय के ठिक हुन सक्छ, के भन्छ नेपालको कानुनले? त्यसरी गोप्य कागजात सञ्चार माध्यमलाई उपलब्ध गराउने अधिकार सरकारी अधिकारीहरूलाई छ कि छैन? यो भिडियो हेर्दै गर्नुभएका तपाईमाझ अब भने नेपालको संविधान, यातना विरुद्धको हक, मुलुकी अपराध संहिता, यातना सम्बन्धी क्षतिपूर्ति ऐन 2053 लगायत ऐन नियम र कानुनले गरेको व्यवस्थाबारे धारा, उपधारा एवं दफा उपदफा पल्टाएर हेर्दैछौँ। मैले अघिसम्म जुन जुन घटनाहरू बताएँ, यदि ती घटनाहरू भएकै हुन् या सत्य नै हुन् भने यो गर्न पाइँदैन। यो गर्न नपाइने विषय मैले भनिरहेको छैन। नेपालको संविधान, ऐन नियम र कानुनले नै बोलिरहेको छ। कुनै कसुरमाथि अनुसन्धानका लागि हिरासतमा राखिएका व्यक्ति दोषी नै हुन्छन् भन्ने हुँदैन। आरोप लागेकै भरमा त्यो व्यक्तिलाई अपराधी एवं ठग नै हो भनेर उनलाई गालीगलौज र दुर्व्यवहार गर्न पाइँदैन। यदि यस्तो गतिविधि हिरासतमा बसेको मान्छेमाथि हुन्छ भने त्यो मानवाधिकार विरुद्ध हुन जान्छ। उसो त हिरासतभित्रबाट मात्रै होइन, हिरासत बाहिरबाट नै रवि लामिछानेलाई सहकारी ठग भनिने क्रम रोकिएको छैन। देशकै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सार्वजनिक मञ्चबाटै रवि लामिछानेलाई सहकारी ठग भनिरहेका छन्।
सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु। कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, संकल्प चाहिन्छ, अठोट चाहिन्छ।
रासोपाले हिरासतभित्रै रविमाथि नेपालको संविधानको धारा 22 विपरीत गतिविधि भएको समेत भनेको छ। उसो भए नेपालको संविधानको धारा 22लाई रासोपाले किन सम्झियो त, जहाँ यातना विरुद्धको हक सम्बन्धी व्यवस्था गरिएको छ? संविधानको धारा 22 को उपधारा 1 मा पक्राउ परेका वा थुनामा रहेका व्यक्तिको शारीरिक र मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भन्ने उल्लेख गरिएको छ। उपधारा 2 मा उपधारा 1 बमोजिमको कार्य कानुन बमोजिम दण्डनीय हुने र त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनिएको छ। रवि लामिछानेलाई हप्की दप्की लगाउने, डायरी खोस्ने, मध्यरातमा झाङ्गल झुङ्गुल गरेर उठाएर अर्को जिल्ला पुर्याउने जस्ता कार्य संविधानको धारा 22 विपरीत भएको भन्दै यसमाथि समेत ध्यानाकर्षण गराउँदै रासोपाले मानवाधिकार आयोग गुहारिरहेको छ। मानवाधिकार आयोग गुहार्ने क्रममा रासोपाले मुलुकी अपराध संहिता 2074 विपरीत कार्य भएको समेत दावी गरेको छ, जुन संहिताको 167 मा यातना दिन नहुने व्यवस्था छ। मुलुकी अपराध संहिता 2074 को दफा 167 को उपदफा 1 मा भनिएको छ, प्रचलित कानुन बमोजिम कसुरको अनुसन्धान गर्ने, अभियोग गर्ने, कानुनको कार्यान्वयन गर्ने वा कानुन बमोजिम नियन्त्रण, हिरासत वा थुनामा राख्ने अधिकार प्राप्त अधिकारीले कसैलाई शारीरिक वा अपमानजनक व्यवहार गर्न वा गराउन नहुने उल्लेख गरिएको छ। यदि रवि लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 167 को उपदफा 1 विपरीत प्रचलित कानुन बमोजिम कसुरको अनुसन्धान गर्ने, अभियोग गर्ने, कानुनको कार्यान्वयन गर्ने वा कानुन बमोजिम नियन्त्रण, हिरासत वा थुनामा राख्ने अधिकार प्राप्त अधिकारीले शारीरिक वा अपमानजनक व्यवहार गर्न वा गराउन खोजेको हो भने ती अधिकार प्राप्त अधिकारी सजायको भागीदार बन्नुपर्छ। स्पष्टीकरण खण्डमा भनिएको छ, यस दफाको प्रयोजनका लागि पक्राउ परेको, नियन्त्रणमा रहेको, हिरासत, थुना, कैद वा नजरबन्द वा आफ्नो सुरक्षामा रहेको कुनै पनि व्यक्ति वा त्यस्तो व्यक्तिको कारणले अन्य कुनै व्यक्तिलाई जानी जानी शारीरिक वा मानसिक पीडा वा कष्ट पुर्याएमा वा निर्मम, अमानवीय वा अपमानजनक वा सजाय दिएमा त्यस्तो व्यक्ति उप यातना दिएको वा क्रूर, निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरेको मानिनेछ। उपदफा 2 मा भनिएको छ, उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई कसुरको गम्भीरता हेरेर 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। यदि रासोपा र उनका कार्यकर्ता एवं रविका समर्थकले भनेअनुसार रविलाई शारीरिक वा मानसिक पीडा वा कष्ट पुर्याएको वा निर्मम, अमानवीय वा अपमानजनक वा सजाय दिएको हो भने त्यस्ता अधिकारीलाई 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय किन नगर्ने? त्यस्ता अधिकारी कारबाहीको भागीदार किन नबन्ने? उपधारा 3 मा लेखिएको छ, उपधारा 1 बमोजिम कसुर गर्ने आदेश दिने व्यक्ति वा यस उपधारा बमोजिम कसुर गर्न सहयोग गर्ने मतियारलाई मुख्य कसुरदार सरह सजाय हुनेछ। उपधारा 1 बमोजिम कसुर गर्ने कुनै व्यक्तिले आफूभन्दा माथिका अधिकारीको आदेश पालना गरी त्यस्तो कसुर गरेको भन्ने दाबी लिन पाउने छैनन् र निजले त्यस्तो आधारमा त्यस्तो कसुर गरे बापत हुने सजायबाट उन्मुक्ति पाउने छैनन्। अब यसमा त्यहाँ यातना दिने अधिकारीहरूले माथिको आदेश पालना गरेको भन्ने जवाब समेत दिन सक्छन्। रविको हकमा पनि प्रहरी अधिकारीहरूले हाम्रो हातमा त केही पनि छैन हजुर, सबै माथिको आदेश हो भन्ने गरेको विषय समेत बाहिरिएको छ। यदि यो आरोप साँचो हो भने स्वयं माथिको आदेश हो हजुर भन्ने व्यक्ति कारबाहीको भागीदार बन्नुपर्छ। यदि यस्तो कसुर गरेको हो भने उनले माथिको आदेश हो हजुर भनेर मात्रै सजायबाट उन्मुक्ति पाउने छैनन्। उनले सजाय भोग्नै पर्छ, जरिवाना सहित कैद सजाय सहनै पर्छ। यस्तै रवि लामिछानेमाथि यातना र अन्य क्रूर, अमानवीय र अपमानजनक व्यवहार वा सजाय विरुद्धको महासन्धि 1984 विपरीत गतिविधि गरिरहेको विषय समेत मानवाधिकार आयोगसम्म पुगेको छ। यातना विरुद्धको हक तथा उपचार सम्बन्धी व्यवस्था अनुसार अनुसन्धान वा पूर्वपक्षको सिलसिलामा वा अरू कुनै किसिमले थुनामा रहेको व्यक्तिलाई सार्वजनिक अधिकारीले जानी जानी दिएको शारीरिक वा मानसिक कष्ट, पीडा वा निजसँग गरेको निर्मम, अमानवीय वा अपमानजनक व्यवहारलाई यातना भनेर परिभाषित गरेको छ। यसमा यातना सम्बन्धी कसुरको उजुरी दिनुपर्ने अवस्था आएमा के कस्ता कुरा खुलाउनुपर्छ भन्ने विषय समेत व्यवस्था गरिएको छ। यातना सम्बन्धी कसुरको उजुरी दिँदा थुनामा परेको कारण र थुनामा बिताएको अवधि, थुनामा रहँदा पाएको यातनाको विवरण, यातनाबाट पुगेको क्षति, दाबी गरिएको क्षतिपूर्ति रकम, दाबी प्रमाणित गर्न सहायक हुने अन्य कुनै प्रमाण वा बेहोरा समेत खुलाउनु पर्नेछ भनिएको छ। उसो भए हिरासतभित्र यातना पीडितले के कस्ता सेवा तथा कानुनी उपचार पाउन सक्छन् त? त्यसबारे पनि स्पष्ट रूपमा कानुनी प्रावधानहरू छन्। यातना सम्बन्धी क्षतिपूर्ति ऐन 2053 अनुसार सार्वजनिक अधिकारीले यातना दिएको भनी पीडितले निवेदन दिएमा 3 दिनभित्र थुनामा रहेको व्यक्तिको शारीरिक वा मानसिक जाँच गराउन अदालतले आदेश दिन सक्छन्। यसरी जाँच गर्दा उपचार गर्नुपर्ने भएमा उपचार खर्च नेपाल सरकारले उपलब्ध गराउँछ। यातना दिएको ठहरिएमा अदालतले त्यस्तो यातना दिने सार्वजनिक अधिकारीलाई विभागीय कारबाही गर्न सम्बन्धित निकायलाई अदालतले आदेश दिन सक्छ। साथै यातनाबाट पीडितलाई नेपाल सरकारबाट 1 लाख रुपियाँसम्म क्षतिपूर्ति भराइदिन सक्छन्। अब यहाँनिर आएर रवि लामिछानेलाई उच्च रक्तचाप भएको विषय बाहिरिएको छ भने अदालतले समेत म्याद थप गर्ने समयमा लामिछानेको स्वास्थ्य उपचारको व्यवस्था मिलाउन आदेश गरिसकेको छ। उसो भए रवि लामिछानेको शारीरिक र मानसिक रूपमा बिरामी भएको अवस्थामा समेत मध्यरातमा झाङ्गल झुङ्गुल बनाएर किन एउटा जिल्लाबाट अर्को जिल्लामा लगियो त? यस्तो कार्य के अमानवीय हुन सक्दैन? यदि यो कार्य अमानवीय हो भने यस्तो यातना दिने अधिकारीलाई विभागीय कारबाही कहिले र कसरी हुन्छ? उनलाई 1 लाख रुपियाँसम्म क्षतिपूर्ति भराउने कि नभराउने त? अब अर्को कानुनी व्यवस्था, हिरासतभित्र यातना सम्बन्धी मुद्दामा के कस्तो कारबाही के कसरी हुन्छ त? पीडितले यातना दिएको मितिले वा थुनाबाट मुक्त भएको मितिले 35 दिनभित्र क्षतिपूर्तिको माग दावी गरी आफू थुनामा रहेको जिल्लाको जिल्ला अदालतमा उजुरी दिनुपर्छ। पीडितको मृत्यु भएकोमा वा अन्य कुनै कारणले पीडित आफैले उजुरी दिन नसक्ने भएमा परिवारको उमेर पुगेको कुनै व्यक्ति वा निजको वकिल कानुन व्यवसायीले समेत उजुरी दिन सक्छन्। यस्तो उजुरीका सम्बन्धमा अदालतले 90 दिनभित्र फैसला गर्न सक्छ। यदि हिरासतभित्रै यातना दिएको भन्ने रवि लामिछानेको यो आरोप ठिक छ भने स्वयं रवि लामिछानेले यातना दिएको मितिले वा थुनाबाट मुक्त भएको मितिले 35 दिनभित्र क्षतिपूर्तिको माग दावी गर्नुपर्छ। आफू थुनामा रहेको जिल्लाको जिल्ला अदालतमा उजुरी दिनुपर्छ। रवि लामिछानेले उजुरी दिन नसक्ने अवस्था छ भने उनको परिवारको उमेर पुगेको कोही व्यक्ति वा उनको वकिल एवं कानुन व्यवसायीले समेत उजुरी दिन सक्छन्। रविको तर्फबाट यदि यो उजुरी दर्ता भयो भने अदालतले 90 दिनभित्र फैसला गर्न सक्छ। यदि यी गतिविधिहरू भएकै थिए भने यसमा के कस्ता अन्तर्राष्ट्रिय कानुनहरू आकर्षित हुन सक्छन् त? त्यसबारे पनि जान्ने प्रयास गरौँ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 5 र नागरिक तथा राजनीतिक अधिकार विषयक अनुबन्धन 1966 को धारा 7 मा कसैलाई पनि यातना नदिने तथा क्रूर, निन्दई, अमानवीय वा अपमानजनक व्यवहार गर्न नहुने उल्लेख गरिएको छ। रवि लामिछानेमाथि हिरासतभित्रै अमानवीय एवं अपमानजनक गतिविधि भइरहेको विषय बाहिरिरहँदा प्रहरी अधिकारीमाथि विभिन्न ऐन, नियम तथा कानुनहरू आकर्षित हुन सक्छन्। यस्तोमा प्रहरी कर्मचारीले मादक पदार्थ सेवन गरेर रवि लामिछानेलाई यातना दिने काम गर्दै आइरहेको आरोप समेत लाग्ने गरेको छ। यी यावत विषय बाहिर आएसँगै प्रहरीले पनि आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छ। प्रहरीको भनाइअनुसार मध्यरातमा रविलाई चितवनबाट कास्की पुर्याइएको विषय चाहिँ पुष्टि भएको छ। प्रहरीले नै सार्वजनिक गरेको विज्ञप्तिमा नै रविलाई मध्यरातमा लगिएको विषय उल्लेख छ। अनुसन्धान कार्य बिथोल्ने मनसायबाट भिडले प्रहरीमाथि ढुङ्गा प्रहार गर्ने, जिल्ला प्रहरी कार्यालय र जिल्ला सरकारी वकिलको कार्यालयमा भिड प्रवेश गर्न खोज्ने लगायतको कार्य समेत भएको र प्रतिकूल मौसमका कारण हवाई उडान गर्न नसकिने अवस्था रहेकोले तत्काल प्राप्त सूचनाको विश्लेषण गर्दा भिडबाट स्वयं रविकै सुरक्षामाथि समेत प्रतिकूल असर पर्ने देखिएकोले त्यसरी मध्यरातमा अर्को जिल्ला लैजानु परेको भनिएको छ। जे होस्, पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई मध्यरातमा उठाएर लगिएको विषय त सही साँचो नै देखियो। दुर्व्यवहार, अमानवीय व्यवहार, डायरी खोसेको, प्रहरीले रक्सी पिएर आएर तथा नाम बोलेको, बिरामी पर्दा समेत मध्यरातमा उठाएर झाङ्गल झुङ्गुल गरेको, डायरी खोसिएको लगायतका गतिविधि यदि भएकै हो भने त्यस्ता सरकारी अधिकारीहरूमाथि कारबाहीको डन्डा बजार्नै पर्छ।
यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या। त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीति प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्। जुन 50 लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, त्यो त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन।
रवि लामिछाने सहकारी ठग्ने होलान् या उनले सफाई पाउलान् त्यो अदालतले प्रमाणित गर्ने विषय भयो। तर के हिरासतमा बसेको व्यक्तिको मानवाधिकार हनन गर्ने अधिकार प्रहरीदेखि सरकारी अधिकारीलाई छ त? यदि यी सबै आरोपहरू झुटो हुन् भने चाहिँ त्यसको भागीदार राष्ट्रिय स्वतन्त्र पार्टी र स्वयं रवि लामिछाने बन्नुपर्छ नै, न त अनावश्यक रूपमा सरकारी अधिकारीलाई भए नभएको आरोप लगाएर मुद्दा कमजोर बनाउन खोज्ने प्रयास।
गर्न पाइन्छ, न त हिरासतभित्र रहेका रविमाथि ज्यादतीको श्रृङ्खला मचाउने छुट सरकारी अधिकारीहरूलाई छ। यो विषयमा सोधपुछका लागि भन्दै राष्ट्रिय मानवाधिकार आयोगले प्रहरी महानिरीक्षक एवं आइजिपी बसन्त बहादुर कुँवरलाई छलफलका लागि बोलाइसकेको छ। अब उनले कसरी जवाफ देलान् त्यो उनकै विषय भयो, तर मानवाधिकारको हनन हुने काम चाहिँ कहीँ कतैबाट हुनु हुँदैन। अर्को भिडियोमा फेरि अर्को नयाँ विषयसहित उपस्थित हुनेछौँ नै। सल्लाह, सुझाव या प्रतिक्रिया कमेन्ट बक्समा लेख्दै गर्नुहोला।